यम यम। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। म चाहिँ विनिता। म चाहिँ आज सोलो मुकबाङ भिडियो लिएर आएको छु साथीहरू। आज मेरो मुकबाङमा समावेश छ यो चाहिँ हो भात, अनि त्यसपछि यो चाहिँ फर्सीको मुन्टा है साथीहरू, अनि प्याज, अनि तिनवटा खुर्सानी छ जसमा चाहिँ अकबरे पनि समावेश छ। अनि त्यसपछि यसमा चाहिँ करेला फ्राई, अनि त्यसपछि दाल भइहाल्यो। अनि आज चाहिँ मैले चाहिँ मेरो फेभरेट पोर्कको मासुलाई मैले चाहिँ छोइला बनाएको छु साथीहरू। पोर्क छोइला, आहा बास्ना त एकदम गर्मी छ साथीहरू। हाम्रोतिर चाहिँ बिहान बिहान घाम पनि लागेको पनि छैन, तर हप्प एकदम हप्प छ कि साह्रो। अनि त्यही भएर मैले चाहिँ हल्का चिसो पानी पनि लिएको छु अनि पङ्खा पनि लगाएको छु है साथीहरू। अब म चाहिँ अब खाना सुरु गर्छु। तपाईहरु चाहिँ मलाई हेरेर साथ सपोर्ट गरिदिनु होला, अनि भिडियो मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला, अनि यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आज चाहिँ मैले चाहिँ दाल फ्राई बनाएको छु। ल मैले चाहिँ खाएँ है। यो चाहिँ पोर्कको मासु छ त, ए पोर्कको छोइला। हरियो खुर्सानी पनि छ, सुकेको खुर्सानी पनि छ यसमा चाहिँ। पङ्खाको एकदमै आवाज आइरह होला है साथीहरू। पोर्कको मासु चाहिँ मेरो फेभरेट। यो छोइलामा नै पिरो अनि प्लस प्याज पनि छ नि त साथीहरू, त्यही भएर होला नि प्याज चाहिँ चाहिन्न कि जस्तो भयो। मैले चाहिँ एक्स्ट्रा प्याज पनि लिएको त, तर चाहिँदैन जस्तो छ। चाहिन्न। यो खुर्सानी पनि पिरो छ। मलाई चाहिँ करेला एकदमै मनपर्छ साथीहरू, तर प्रेसर लो चाहिँ धेरै खानु हुँदैन, कहिले कहिले।
दाल पनि निकै खाइयो आज त। अति दामी। सबै पिरो अमिलो टक्क लागेको भयो छोइला पनि। लास्टमा पिरो भयो। लास्ट पिस चाहिँ साथीहरू छोइलाको। खुर्सानी चाहिँ एउटा खायो भएन, प्याज पनि। अनि मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूलाई आजको मेरो मुकबाङ भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक सेयर गरेर नबिर्सिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल त साथीहरू, यति भन्दै आजको यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हस् साथीहरू, see you, bye bye.